अहिलेको व्यवस्थाले के छ भने सपोज एउटा त ब्याङ्कर र चाहिँ व्यवसायी छुट्याउने भनेको छ, त्यो कति भन्नाले चाहिँ एउटा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। एकातिर जस्तो 51% चाहिँ बैंक तथा वित्तीय संस्थाको ओनरसिप चाहिँ कसैले होल्ड ऊ चाहिँ 51% राख्नुपर्छ, ताकि बैंक तथा वित्तीय संस्थाहरू भन्नाले चाहिँ अलिकति बिना भन्नाले चाहिँ भनौँ न त्यो संस्थाप्रति माया नगर्ने मान्छेहरू चाहिँ आयो भने त्यसले चाहिँ आउने चाहिँ रिजल्ट के होला भन्ने हिसाबले 51% राखेको चाहिँ छ। र अर्को एउटा यहाँले हेर्नुभयो भने सम्बद्ध पक्ष भनेर एउटा चाहिँ डेफिनेसन राखेको छ। त्यो सम्बद्ध पक्ष भनेर चाहिँ त्यो डिफाइन गरेको अहिलेको जुन डेफिनेसन छ त्यसमा के छ भने सपोज म 1% चाहिँ मैले चाहिँ कुनै बैंक तथा वित्तीय संस्थामा मैले चाहिँ सेयर होल्डिङ चाहिँ लिएको छु र मेरो छोराको सपोज उसको कुनै एउटा चाहिँ प्राइभेट कम्पनीमा चाहिँ उसको 10% चाहिँ छ र 90% चाहिँ ऊ चाहिँ अरू पब्लिकहरूको चाहिँ भन्नाले लगानी गरेर कुनै एउटा चाहिँ कम्पनी उद्योग धन्दा चाहिँ चलाएको चाहिँ छ भने त्यो मेरो छोराको चाहिँ त्यो कम्पनीमा मात्रै 10% चाहिँ छ। त्यो 10%को कारणबाट त्यो इन्डस्ट्री अथवा त्यो व्यवसाय अथवा त्यो संस्थाले इन्टायर चाहिँ बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिन चाहिँ नपाउने चाहिँ व्यवस्था चाहिँ छ।